AR त्यसै गरी हाम्रो विभिन्न कलाकारहरू आइपुग्नु भएको छ। हामीले यति बेला अशोकलाई पनि हामी अगाडि ल्याउँदैछौँ, एकचोटि जोरदार ताली बजाइदिनु होला है। खै अशोक कता जानुभयो? अशोक, हाम्रो अशोकजी हुनुहुन्छ। कस्तो लाग्यो? साथी फिल्म राम्रो छ, हुनसक्छ। कस्तो लाग्यो? ओके दर्शकबिन, यति बेला हामी देख्न सक्छौँ अशोक दर्जीलाई यति बेला हामी देख्न सक्छौँ। मन बिनाको धन ठुलो कि धन बिनाको मन,
मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा
आकाशैमा
उडिजाने यसरी भन्, दुनियाँलाई निहाल्ने आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
ओके दर्शकबिन, यति बेला हजुरहरूलाई कस्तो लाग्यो फिल्म?
राम्रो लाग्यो, म त रुँदा रुँदा।
के कुराले मन छोयो फिल्ममा?
धेरै नै छोयो।
हजुर,
धेरै दुःख सुखमा धेरै, त्यो दुःखको आउँदा धेरै।
के कुराको दुःख देखाएको छ?
त्यहाँ।
हजुरलाई कस्तो लाग्यो फिल्म?
एकदमै राम्रो, मलाई त एकदमै मन छोयो, एकदमै रमाइलो पनि लाग्यो, राम्रो पनि, रुन पनि।
अनि हजुरलाई कस्तो लाग्यो फिल्म?
धेरै राम्रो छ।
के कुरा राम्रो लाग्यो फिल्ममा?
सबै राम्रो छ, सबै।
दर्शक यति बेला दर्शकको लागि चाहिँ बच्चा लिएर हेरिरहनु भएको छ, कस्तो लाग्यो फिल्म?
बच्चा लिएर हेर्न आएको, एकदम राम्रो लाग्यो मलाई, सबै राम्रो लाग्यो।
के कुरा राम्रो लाग्यो? हो, सबै कुरा राम्रो लाग्यो, रमाइलो लाग्यो फिल्म?
हजुर हजुर हजुर, रमाइलो।
यो फिल्ममा बच्चा बच्चीले पनि हेर्नुपर्ने रहेछ भने बच्चाले हेऱ्यो कि हेरेन फिल्म?
हजुर, हेऱ्यो।
हो, कस्तो लाग्यो नानु फिल्म?
हजुर,
कस्तो लाग्यो?
राम्रो भन्यो न, राम्रो भन्यो।
राम्रो लाग्यो? ओके, हजुरलाई कस्तो लाग्यो फिल्म?
राम्रो लाग्यो।
के कुरा राम्रो लाग्यो फिल्ममा? हजुरलाई कस्तो के कुरा राम्रो लाग्यो फिल्ममा?
एकदम राम्रो, एकदम राम्रो। अब के कुरा भन्नु, अब सबै राम्रो छ, सबै राम्रो छ, नराम्रो भन्नु मिल्दैन, एकदम राम्रो छ।
तपाईँ रुइरहनु भएको छ, के कुराले रुनुभयो?
रुन मन लाग्यो कुनै कुनै कुरामा।
के कुरा छ त्यस्तो?
मलाई अब मान्छे बचाउनको लागि के मात्र गर्नुपर्ने रहेछ भनेर देखाएको छ नि त।
ओके दर्शक यति बेला देख्न सक्छौँ, हामी भिडियो खिच्न सक्छौँ है तपाईँहरूको। कस्तो लाग्यो फिल्म? के कुरा राम्रो लाग्यो फिल्ममा?
राम्रो, एकदम सबै कथावस्तु।
हजुरलाई कस्तो लाग्यो फिल्म?
एकदम राम्रो।
के कुरा मन पर्यो फिल्ममा?
यो कस्तो भन्दाखेरि अब मनभन्दा धन ठुलो हो कि अब दुइटै बराबरी हो भनेर अब त्यो गरेको छ।
ओके दर्शकबिन, यति बेला हामीले देखिरहेका छौँ मन बिनाको धन फिल्मको यो माहौललाई हामी एकदम कभरेज गरिरहेका छौँ। अशोकले यहाँ सेल्फी खिचिरहेका छन्, अशोकलाई यहाँ भ्याइ नभ्याइ छ। के छ हाम्रो अशोकलाई के भन्छ? कस्तो लाग्यो फिल्म? फिल्म कस्तो लाग्यो?
धेरै राम्रो, धेरै राम्रो।
के कुरा राम्रो लाग्यो?
हजुर, सबै कुरा राम्रो, धेरै राम्रो थियो।
के कुरा राम्रो? अनि स्कुलमा के चकचक गर्नुहुन्छ कि हुँदैन?
गर्दिन।
गर्दैन हो। ओके दर्शक, यति बेला बच्चा हुनुहुन्छ सबैजना अशोक यति बेला देख्न सक्छौँ। कस्तो लाग्यो तपाईँलाई फिल्म? फिल्म कस्तो लाग्यो? अशोक दर्जीलाई भ्याइ नभ्याइ छ, यहाँहरूलाई पनि यता देख्न सक्छौँ। यहाँ हाम्रो प्रेम सर पनि लागिरहनु भएको छ, हामी देख्न सक्छौँ दर्शकबिन। अब सबैजनालाई
ल आउला त मेरो फोटो खिचिनु।
हाम्रो लड्डु ग्याङ के छ? हाम्रो लड्डु ग्याङ यति बेला एआरलाई पनि देखिरहेको देख्न सक्छौँ। कस्तो लाग्यो तपाईँहरूलाई फिल्म?
एकदम राम्रो।
के कुरा राम्रो लाग्यो फिल्ममा?
के कुरा भन्ने?
भन्नु पर्यो, कस्तो लाग्यो? कस्तो भन्दिनँ
के अरे पैसै ठुलो रहेछ यो।
हो?
हो।
के दर्शक, मन बिनाको धन ठुलो कि धन बिनाको मन? कस्तो लाग्यो फिल्म? राम्रो। ओके, यति बेला हामीले सोध्न गइरहेका छौँ, कस्तो लाग्यो बुवा फिल्म हजुरलाई?
हजुर, एकदम।
के कुरा मन पर्यो फिल्ममा?
हजुर, मलाई सबै कुरा मन पर्यो।
ओके दर्शकबिन, हामीले सोधिरहेका छौँ, कस्तो लाग्यो तपाईँहरूलाई फिल्म?
राम्रो।
कस्तो लाग्यो फिल्म?
राम्रो।
के कुरा राम्रो मन पर्यो फिल्ममा?
फिल्म के कुरा गर्नु, फिल्म राम्रो छ जे होस्।
हजुरलाई के लाग्यो फिल्ममा?
एकदम सबै कुरो राम्रो छ। हामी चाहिँ भोलि युएस जाँदैछौँ, एकदम हाम्रै लागि बनाए जस्तो लाग्यो है।
हो है,
हजुर, हामी चाहिँ फ्यामिली नै जाँदैछौँ।
युएस जाँदै हुनुहुन्छ, आज अन्तिम पटक नेपालमा फिल्म हेर्नुभयो।
एकदम त्यस्तै लाग्यो। हजुर,
साँच्चै यो फिल्ममा मन परेको कुरा के छ तपाईँलाई?
एकदम स्टोरीहरू सबै सुरुदेखि अन्तिमसम्म एकदमै राम्रो लाग्यो, राम्रो रहेछ सबै कुराहरू।
ओके, यो माहौल हो एफक्यू सिनेमा, यो रात्रिकालीन सो, एफक्यू सिनेमाको यो रात्रिकालीन सोको माहौल, मनबिनाको धनको यो माहौललाई हामीले तपाईँलाई माहौल देखाइरहेका छौँ। दर्शकबिन, अनि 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 हजुरलाई कस्तो लाग्यो फिल्म?
राम्रो लाग्यो, सबै कुरा राम्रो लाग्यो मलाई त।
के कुरा मन पर्यो फिल्ममा? सबै कुरा भनेर यस्तो तपाईँको बच्चा बच्ची पनि छन् होला, यो फिल्म बच्चा बच्चीलाई देखाउनु पर्छ भनेर भन्छन्, के लाग्छ तपाईँलाई? हो
आउन।
तपाईँ उहाँको हो, कस्तो लाग्यो भन्नु न?
अँ अँ, एकदम राम्रो,
आमा नबोल्ने छोरा चाहिँ खत्रै बोल्ने होइन, कस्तो लाग्यो तिमीलाई फिल्म?
धेरै राम्रो, एकदमै राम्रो।
के कुरा राम्रो लाग्यो एकदमै?
मलाई एकदमै राम्रो लागेको भनेको चाहिँ त्यही यो के भन्छ अशोक दर्जीको गीत, अनि त्यसपछि यो त्यो फिल्मको त्यो यो के भन्छ त्यो गुरुको महत्त्व चाहिँ धेरै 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 नै राम्रो लागेको छ
ओके, ल बाहिर नि जाउँ, बाहिर बाहिर।
भनेपछि गुरुको महत्त्व एकदमै मन पर्यो हो है।
मलाई। अँ अँ हो।
अनि पढ्दाखेरि बुवा आमालाई ठग्ने, शिक्षकलाई ठग्ने कुराहरू के छ?
छैन छैन छैन, त्यस अँ छैन।
त्यस्तो गरिँदैन
तपाईँ जस्तै होइन, तपाईँ जस्तै जो नेपालभरि विद्यार्थी हुनुहुन्छ, तपाईँ जस्तै विद्यार्थीहरूलाई चाहिँ यो फिल्म हेरिसकेपछि तपाईँ के भन्न चाहनुहुन्छ यहाँबाट सबै देशमा भएका विद्यार्थीहरूलाई?
के अरे आफ्नो आमा बुवाको के अरे आफ्नो आमा बुवाले हामी छोरा छोरीको भविष्यको लागि
भविष्यलाई धेरै कुराहरू सोच्नु भएको हुन्छ,
धेरै कुराहरू सोच्नु भएको हुन्छ। हो, त्यही भएर के अरे हामीले पनि राम्रो पढिदिनुपर्छ, राम्रो गरिदिनुपर्छ भन्ने उयो छ।
र सबैलाई फिल्म हेर्न जान पनि
अँ अँ
फिल्म हेर्नलाई चाहिँ जानुपर्छ भन्नुभएको।
अनुरोध गर्नुहुन्छ?
अँ अँ।
हस्, धन्यवाद।
हस्, thank you, thank you.
Okay, कस्तो लाग्यो फिल्म?
एकदम धेरै राम्रो छ फिल्म, हजुर।
के कुरा मन पर्यो फिल्ममा? तपाईँ स्टुडेन्ट पनि होला होइन? स्टुडेन्ट भन्दै गर्दाखेरि के कुरा हो?
लड्डु खतरा लागेन हजुरलाई?
हजुर।
लड्डुको बारेमा खतरा लागेन?
ए उहाँलाई के भन्नुहुन्छ? हाम्रो उहाँलाई के भन्नुहुन्छ?
ओ हेलो नमस्ते। मलाई के भन्न चाहन्छ अनि?
उहाँलाई चिन्नुभयो फिल्ममा?
ल ल, म को हो रे?
के भनेर चिन्नुभयो उहाँलाई? यहाँ लड्डुमा के मिलाउने भाइ?
हो,
अनि कस्तो लाग्यो फिल्म भनिदिनु न।
एकदम राम्रो, धेरै राम्रो छ, मन छोयो।
अनि के भन्नुहुन्छ फिल्मको विषयमा?
भाइले राम्रो भन्छ।
अब के भन्ने, एकदमै राम्रो छ, परिवारसँग बसेर हेर्न लायक छ। जिरोबाट कसरी हिरो बन्न सकिन्छ, सबै छ, राम्रो छ एकदमै।
ओके यार, के छ खबर?
आइदिनु होला। तपाईँलाई कस्तो लाग्यो?
ल हेर, एकदम यहाँ।
अब यो फिल्म चाहिँ कसले हेर्दै जस्तो लाग्छ तपाईँलाई? मतलब कसले हेर्दै हुन्थ्यो? यो कुरा सही हो, पक्कै पनि सबै स्टोरेज फुल भयो।